मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो। नाक थेप्चे लिएर आएँ त म, होइन? अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुच्चेलाई नआउनु भनेको छ र? कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा? आउनु न छेत्री बाहुन आउनु,
जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो
कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदान त ए यो त नाक थेप्चेको पार्टी रहेछ। होइन है, त्यस्तो होइन, त्यसो नभन्नुहोस्। तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको
देशैमा विदेश पलायन नभइकन नेपालमै गरी खान पाऊँ भन्ने चाहिँ सार बोकेर चाहिँ हामी अगाडि बढ्दै थियौँ। त्यसपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले चाहिँ देशमा एउटा नयाँ अवसर लिएर आएको छ। यो आन्दोलन चाहिँ जेनजीबाट भयो, तर यो क्रान्ति ल्याउनमा चाहिँ सबै युवादेखि सबै नेपाली नागरिकको चाहिँ भाग थियो। अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था चाहिँ देखेका छौँ।
यो देश त तपाईँको आज पनि तपाईँको स्पष्टका साथ भन्ने हो भने राजा र जनता मिलेर बने
गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। बालेन शाहले मैले कि यो तिहार अगाडि ल्याइदिउँ, सकाइदिनु पर्यो भनेर पनि घुर्की लगाउनु भएको छ। यो भनेपछि तपाईँले धारणा पनि पक्रिराख्नुहुनेछ। Thanks for watching.
यत्रो चाहिँ यहाँ हाम्रो
नि त, होइन? प्रकृतिले धान फलाउँछ? मकै रोप्दा फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the thing. तर योगदानको कुराहरू आउँछ।
तपाईहरू हामीलाई कुनै सजेसन दिन चाहनुहुन्छ अथवा हाम्रो यो देश फेर्ने अभियान जुन चाहिँ फेरि फर्केर पनि धेरै समयसम्म आउने छैन त्यसमा जोडिन चाहनुहुन्छ र देशमा साँच्चीकै विकास होस् भन्ने चाहनुहुन्छ भने हामीसँग आजै जोडिन सक्नुहुन्छ, हामीसँग वार्ता गर्न आउन सक्नुहुन्छ। देश गम्भीर अवस्थामा छ। 78 जना नेपालीले आफ्नो ज्यान गुमाउनु परेको छ। देशले एक तरिकामा निकास खोजिरहेको छ।
भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ होइन। आठौँ बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस्। यदि तपाईँलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छन्, होइन?
हिन्दू राष्ट्र सहितको।
हिन्दू राष्ट्र।
यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम त खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जाति यो चाहिँ फल्ना त्यस्तो भन्नु मैले कसरी त्यस्तो भयो? कसले भन्यो त्यो? श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो, होइन? तपाईँको छैन मकै उसले रोप्यो भने त्यहाँबाट छैन प्रकृतिले मकै नै फलाउने होला।
जिद्दी नै फोडिदिन्छ। मुझे बन्चरोले मुझे त्यसै पनि राँगा फोडेर हो, मुझे कहाँ कहाँ हान्ने गरेर हानिहाल्छु नि म। मैले हान्नु पर्छ र भने साला यो हेटौँडाको मेरो चाङ आउँछ, मेरो फाइटर चाङ आउँछ, मुझे त्यसलाई गुन्नुकमै हान्छ मुझे। साँच्चै भनेको मुझे मसँग यो खोज्छ गुन्नुकमा मै हान्न आउँछ मुझे, को को आउँछ हेर्छु मुझे, पुरा लिएर आउँछ, त पनि लिएर बस मुझे। म त ग्रेनेड मुझे बम बोकेर जान्छु मुझे, हान्छु त्यहीँ बाहिर टाढाबाट हान्छु, लङ रेन्जको छ हामीसँग मुझे, 200 मिटरबाट हान्छ मुझे। म त मैले के भने त्यसलाई आफ्नो धरातलमा बस्न मलाई त्यत्रो अस्ति भेटेर झनै मरेको, फेरि बाघ हो भन्छ साला। बाघ त केपी ओलीलाई हो भने मुझे डमरू भन्नुपर्छ नि, के म त चितुवा हो भन्नु पऱ्यो नि। बाघ हो हामी भन्छ, घन्टा हो मुझे। माओवादी टाइममा म सबै डुलाउँ लुगेको थिएँ म। साला प्रचण्डलाई मान्नुपर्छ त्यो।